हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रेङ्थ अफ मेटेरियलबाट चाहिँ फ्रेम स्ट्रक्चरको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। यो क्वेसन चाहिँ हाम्रो ओल्ड सिलेबस अनुसार 2019 को फलमा सोधेको क्वेसन हो। क्वेसन फलमा सोधे पनि 2019 स्प्रिङ जुनसुकै सालमा सोधे पनि क्वेसन सोध्ने भनेको त यही प्याटर्नमा हो है। त्यति बेला हाम्रो सायद 9 मार्क्समा सोधेको थियो भने अहिलेको नयाँ सिलेबस अनुसार हाम्रो फ्रेमबाट टोटल 15 मार्क्सको क्वेसन, एउटै क्वेसन 15 मार्क्सको क्वेसन सोधिराखेको हुन्छ है। यो क्वेसन एकदम सिम्पल छ। अब बिचमा एउटा हिन्ज दिएको छ, इन्टरनल हिन्ज। हामीलाई shear force diagram, bending moment diagram र एक्जियल फोर्स डायग्राम ड्र गर भनेर क्वेसन सोधेको छ। अनि यसमा यो ए र ई भन्ने पोइन्ट एउटै लेभलमा छ है, यसमा अलिकति तलमाथि परेको छ, एउटै लेभलमा छ यो चाहिँ। अनि हेर्नु त यो पनि हाम्रो हिन्ज सपोर्ट हो, यो पनि हिन्ज सपोर्ट हो। अब पहिला हेरौँ त हिन्ज सपोर्टमा सबैभन्दा पहिला हामीले गर्ने काम गर्दैछौँ है। म हिन्ज सपोर्टमा दुईवटा रियाक्सन हुन्छ, एउटा होराइजेन्टल एउटा भर्टिकल, एउटा आरएवाई भनौँ। अब एउटा होराइजेन्टल लिनु पऱ्यो, जुनसुकै डिरेक्सनमा देखाउनु भयो भने पनि हुन्छ। यो पछि आफूले एजुम गरेको डिरेक्सनमा मिलेको छैन भने नेगेटिभ आउँछ, त्यति मात्र फरक हो। यसलाई आरएवाई भनेर भनौँ। अब यसमा लागेको एउटा भर्टिकल हुन्छ, यसमा पनि ई हो भनेपछि आरइवाई भनौँ। अब यसलाई पनि हामी यतातिर दिने हो भने आरइएक्स भनेर भनौँ। एजुम गरेको डिरेक्सन मिलेन भने नेगेटिभ आउला, आरइआई, यो ए होइन आरइएक्स। यति दिएको छ हामीलाई। अब गर्ने चाहिँ के हेर्नु त, तिनवटा हामीसँग टोटल इक्विलिब्रियमको इक्वेसन भनेको तिनवटा छ। Summation of Fx is equal to 0, Fy is equal to 0, moment is equal to 0। तर यो तिनवटा इक्वेसनबाट हामीलाई सिम्पल वेबाट यो आउँदैन, त्यही भएर हामीलाई इन्टर्नल हिन्ज दिएको छ। यो इन्टर्नल हिन्जमा हाम्रो जहिले पनि मोमेन्ट जेरो हुन्छ है, हिन्जमा मोमेन्ट जिरो हुन्छ। अब यो जिरो हुन्छ भन्ने तरिकाले कि त हामी लेफ्ट साइडबाट कि त राइट साइडबाट यो पोइन्टमा मोमेन्ट लिएर हामीलाई आवश्यक परेको अननोन भ्यालु हामी निकाल्न सक्छौँ। अब हेरौँ त, यदि यो पोइन्टमा मोमेन्ट लिने हो भने, अहिले यो पोइन्टमा मोमेन्ट लिने हो भने यो आरइएक्सले मोमेन्ट दिन्छ त, यही पोइन्ट मैले एउटै लेभलमा छ भनिसकेँ है, एउटै लेभलमा छ भनेपछि यही पोइन्टमा आइराखेको हो नि त, यसमा कुनै पनि पर्पेन्डिकुलर डिस्टेन्स भेटाउन सकिँदैन, त्यही भएर यसले मोमेन्ट दिँदैन। अनि यो दुईवटा अननोनले त झन् मोमेन्ट दिँदै दिँदैन, यही पोइन्टमा आइराखेको हो भनेपछि आरइवाईले मात्र मोमेन्ट दिन्छ भनेपछि यो पोइन्टमा बसेर मोमेन्ट लिँदाखेरि यसको भ्यालु आउँदो रहेछ क्या है। पहिलो हाम्रो सबैभन्दा फर्स्ट काम के, डिरेक्सन देखायौँ। अब त्यसपछिको काम भनेको हामी स्टेप वाइज गर्दैछौँ, क्यालकुलेसन अफ सपोर्ट रियाक्सन। अब सपोर्ट रियाक्सन निकाल्दाखेरि आफूलाई कुन इक्वेसन युज गर्दाखेरि डाइरेक्ट भ्यालु आउँछ, फेरि इक्वेसन 1 2 मान्न पछि नलाग्ने क्या, गर्दा त जे गर्दा पनि भयो तर टाइम कन्ज्युमिङ हुन्छ। त्यही भएर हामीलाई कुन इक्वेसन युज गर्यो भने डाइरेक्ट भ्यालु आउँछ त। जस्तै हेर्नु त, अब मैले मोमेन्ट एमा बसेर अथवा ईमा बसेर तपाईँको इच्छा जुनसुकै पोइन्टमा बस्नु एउटाको भ्यालु आउँछ। जस्तै म मोमेन्ट ईमा बसेँ है त, ईमा बस्यो भने मैले एउटा डिरेक्सनलाई त पोजिटिभ मान्नु पर्यो। मोमेन्ट एट पोइन्ट ई गर्छु म, moment at point E is equal to 0। यो सपोर्टमा हिन्ज सपोर्ट रोलर सपोर्टमा मोमेन्ट जेरो हुन्छ हैन, मोमेन्ट जेरो हुन्छ, यो मोमेन्ट जेरो। अब यो पोइन्टमा म मोमेन्ट लिँदैछु, यो पोइन्टमा मोमेन्ट कुन कुनले दिन्छ त, आरइवाईले दिन्छ, दिँदैन, आरइएक्सले पनि दिँदैन, आरइवाईले दिँदैन। अनि यो आरएवाई, यसमा आरएवाई कसले लेख्यो फेरि, आरएएक्स, आरएएक्सले पनि हामीलाई के दिँदैन त, मोमेन्ट दिँदैन। भनेपछि आरएवाईले दिन्छ, आरएएक्सले दिन्न, आरएवाईले दिँदो रहेछ। भनेपछि आरएवाई लेखौँ त ल, कुन डिरेक्सनमा हामीले हेर्नु त, यहाँ तपाईँले मोमेन्ट लिँदै हुनुहुन्छ, यो पोइन्टको फोर्स हो, यस्तो गऱ्यो भने त यसले क्लकवाइज, क्लकवाइजलाई हामीले पोजिटिभ मानेको छौँ। पेन सक्यो क्या हो, आरएवाई इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो डिस्टेन्स, यो डिस्टेन्स भनेको 6, यो डिरेक्सनमा दिन्छ, ठिक छ। अब यो हेर्नु त, यो 20 किलोन्युटन जुन लागिरहेको छ युडिएल पनि यतैतिर लागेको छ भनेपछि यो पोइन्टमा यसले यतै घुमाउँछ भनेपछि क्लकवाइज घुमाउँछ, पोजिटिभ गरिदिइहालौँ। पहिला यसलाई पोइन्ट लोडमा कन्भर्ट गरौँ। पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि यसको ओभरअल लेन्थ भनेको 8 हो, यहाँ दिएको छ। 20 इन्टु 8 गर्नु पऱ्यो, 20 इन्टु 8 गऱ्यो भने यसको लेन्थमा गयो र यसको यो पोइन्टदेखि यो पोइन्टमा यसको यो पोइन्ट कहाँ, यो लोड कहाँ लाग्छ त, यसको ठ्याक्कै बिचमा लाग्छ नि त, त्यसको बिच भनेको कति हो त, 8 को आधा भनेको 4 इन्टु 4 भयो। यसले पनि क्लकवाइज दिन्छ, पोजिटिभ गऱ्यौँ। अब हेरौँ त यसले के गर्छ त, यो छ नि जुन यो 10 किलोन्युटन मिटर, यो 10 किलोन्युटन मिटर यो पोइन्टमा मोमेन्ट निकाल्दैछ भनेपछि यसले यस्तो गर्यो भने त यो त एन्टी क्लकवाइज हुँदो रहेछ। एन्टी क्लकवाइज भनेको हाम्रो अहिले नेगेटिभ हुन्छ। 10 इन्टु 3 गरेर पहिला यसलाई पोइन्ट लोडमा कन्भर्ट गरौँ।
है। 10 इन्टु 3, 3 लेन्थमा लागेको छ पोइन्ट लोडमा। यो पोइन्ट कहाँबाट पास हुन्छ त? यसको ठ्याक्क आधा, 3को आधा भनेको 1.5, डिस्टेन्स भनेको 1.5 भयो। अरू कुन छ त फोर्स? अरू कुन छ? कुनै पनि छैन भनेपछि is equal to 0 गर्नु पर्यो। अब हेर्नु त यो मात्र अननोन हो नि त, यहाँबाट सिधै आरएवाईको भ्यालु कति भनेर हामी लेख्न सक्छौँ। अब त लेख्न सकिन्छ। म के गर्छु, यसलाई उतापट्टि लिन्छु, यसलाई उता लिएर घटाइदिन्छु, डिभाइड यो गरिदिन्छु। र मैले यो गरिसकेँ। यो गर्दाखेरि 99.166 भनेको 17 भनौँ, यो नेगेटिभ आयो क्या, -99.167 भन्दा हुन्छ, 167 अथवा 17 नै भन्दा भयो, 2 मात्र लिने हो भने केही फरक पर्दैन। हेर्नु त हामीले एजुम गरेको के रहेछ त? हामीले एजुम गरेको माथि हो कि होइन? माथि हो, तर आयो कता? तलतिर रहेछ भनेर आयो त। नेगेटिभ साइनको मतलब के हो त? हामीले एजुम गरेको डिरेक्सन राइट छैन। अब यसलाई हामीले के भन्न सक्छौँ? आरएवाई भनेको त 99 kilo newton, 99.17 kilo newton. हामीले एजुम माथि गऱ्यौँ तर यो तल लाग्दो रहेछ भनेर त हामीलाई यसले यसरी भन्यो। यसको काम सकियो। अब हेरौँ त आरएवाई निकाल्यौँ। अब एक एक गरी निकाल्दै जाउँ। हामीलाई सबैभन्दा पहिला यो 30% काम सकाउनु पर्छ क्या। यो 30% काम भनेको रियाक्सन निकाल्न सक्यो भने 30% काम सकिन्छ है। आरएवाई आयो, अब यसको काम छ, यसको काम छ, यसको काम बाँकी छ। अब ए पोइन्टमा बसेर मोमेन्ट लिउँ ल। हेर्नु त, moment at point A is equal to 0, moment at point A is equal to 0 गरौँ त। अब यो पोइन्टमा बसेर मोमेन्ट लिन्छौँ। यो पोइन्टमा बसेर आरएवाईले मोमेन्ट दिँदैन, आरएक्सले पनि मोमेन्ट दिँदैन, अनि आरइएक्सले पनि मोमेन्ट दिँदैन। यही पोइन्टमा आइरहेको छ भनेपछि डिस्टेन्स छैन नि त। अब अरूले दिन्छ क्लकवाइज पोजिटिभ। यो पोइन्टमा यसले के गर्छ त? क्लकवाइज दिन्छ। 20 इन्टु 8 भनेको पोइन्ट लोड इन्टु यो पास हुने भनेको यसको ठ्याक्क सिजीमा, सिजी भनेको 8 टोटल छ भनेपछि 4 प्लस अब यसले के गर्छ त? यो पनि क्लकवाइज हुन्छ। क्लकवाइज भनेको 10 इन्टु 3 पोइन्ट लोडमा गयो। पास हुने भनेको यसको यो पोइन्टबाट पास हुन्छ नि त, ठ्याक्क बिचबाट 1.5। तर डिस्टेन्स कहाँदेखि नै चाहिएको त? यो यहाँ कन्फ्युज, 1.5 सिधै गऱ्यो भने त मिस्टेक भइहाल्यो नि त। 1.5 भनेको त यहाँबाट मात्र भयो 1.5, यहाँदेखि यहाँसम्मको डिस्टेन्स त जोड्नु पऱ्यो। यो पनि हाम्रो 3 नै हो। 6 भइसकेपछि 3 हुने भयो। 3 प्लस 1.5 भनेको 4.5 5। अरू कुनले दिन्छ हेर्नु त? आरइवाईले दिन्छ। आरइवाई भनेको के हो? एन्टी क्लकवाइज। एन्टी क्लकवाइज भनेको नेगेटिभ। नेगेटिभ लेखेर is equal to 0 गर्नुभन्दा सिधै आरइवाई इन्टु यसको डिस्टेन्स भनेको यो 6 हो भनेर भन्न सकियो, 6। यो क्यालकुलेट गर्ने हो भने 20 into 8 into 4 plus 30 into 4.5 divide by 6 गऱ्यो भने हाम्रो कति आउँछ? 129.17। 166लाई 17 लेख्ने गरेको छौँ भनेपछि आरइवाई, हेर्नु त, आरइवाईको भ्यालु हाम्रो कति आयो? 129.17 किलोन्युटन। माथिकोलाई पोजिटिभ मानेर लिएको थियौँ भनेपछि यो माथि नै आयो, त्यही भएर आरइवाईको भ्यालु पनि आइसक्यो। दुईवटा भ्यालु आइसक्यो। हेर्नु त, आरइवाई पनि आयो, आरएवाई र आरइवाई दुइटै आइसक्यो। अब हाम्रो काम के हो त? आरएएक्स र आरइएक्स, यो जस्तै देखिरहेको छ, आरइएक्स र आरएक्सको भ्यालु निकाल्नु पऱ्यो। अब summation of Fx equal to 0 गऱ्यो भने कहिले यो भ्यालु आउँछ त? दुईवटा भ्यालु अननोन छ। समेसन अफ एक्सबाट त आउने चान्सै भएन, समेसन एफवाईबाट त यो होरिजेन्टल फोर्स हो, यसको कामै छैन, गर्नै भएन। अब मोमेन्ट, अब इन्टर्नल हिन्जको काम बल्ल आयो। अब यो इन्टर्नल हिन्ज किन दिएको रहेछ भन्ने थाहा भयो नि त। इन्टर्नल हिन्जमा मोमेन्ट जेरो, मोमेन्ट जेरो हुन्छ भनेपछि लेफ्ट साइडबाट लिए पनि भयो, राइट साइडबाट लिए पनि भयो, आवश्यकता अनुसार। जस्तै मोमेन्ट यो पोइन्टमा जेरो, लेफ्ट साइडबाट लियो भने यसको भ्यालु आउला, राइट साइडबाट लियो भने यसको भ्यालु आउला। कुनै एउटाको भ्यालु निकालिसकेपछि त summation of Fx equal to 0 गर्दाखेरि अर्को भ्यालु आइहाल्छ है। त्यही भएर अब हामी के गर्छौँ त? मैले यसमा गरेँ ल। अब हामी मोमेन्ट सी इन्टर्नल हिन्ज भन्ने चिज त हाम्रो सीमा छ, यसलाई मैले यहाँ राखेँ। अब मोमेन्ट सी, अब यसलाई पनि हामी क्लकवाइज गरिराखेको छौँ, क्लकवाइजलाई पोजिटिभ भनौँ। अब राइट एकचोटि लेफ्ट एकचोटि राइट गरौँ न होइन, लेफ्ट राइट लेख्नुपर्छ है, कहाँबाट लगेको भन्ने हुन्छ नि त। लेफ्टबाट लगाउँ त आरएवाईले दिन्छ मोमेन्ट, आरएवाईले दिन्छ। दिन्छ भनेपछि यसको भ्यालु नै निकालिसकेको छ नि त आरएवाईको भ्यालु हेर्नु त तलतिर लागेको छ। अब यो आरएवाई खासमा तलतिर हो, यसको डिरेक्सन अब उल्टै दिँदा हुन्छ। आरएवाई तलतिर आइराखेको है, यसको कति छ त 99.17 भनेर तलतिर दिँदा हुन्छ। अनि यसको पनि भ्यालु आएको छ भने लेखिहालौँ न होइन, 129.17 यसको भ्यालु आइसक्यो, यो तलतिर लागेको। अब यो तलतिर लागेको छ, यसमा मोमेन्ट लिँदैछौँ। के गर्छ यसले? क्लकवाइज गर्छ कि एन्टी क्लकवाइज? क्लकवाइज। हेर्नु त तलतिर हो नि त लागेको, माथितिर लागेको भए होइन, तलतिर लागेको छ एन्टी क्लकवाइज हुने भयो। तलतिर भएपछि यस्तो घुमाउनु पऱ्यो नि त, यसले त यस्तो घुमाउँछ, एन्टी क्लकवाइज भयो। एन्टी क्लकवाइजलाई हामी नेगेटिभ, नेगेटिभ भनेको कति 99.17, डिस्टेन्स कति त यो डिस्टेन्स 3 है, 99 Is equal to 0, 99.17 into distance 3, यसलाई नेगेटिभ भन्छौँ। अनि हेर्नु त यसमा यसले दिन्छ नि, अब एउटा बाँकी भनेको त एउटा यो आरएक्सले पनि दिन्छ। आरएक्स भनेको क्लकवाइज, क्लकवाइज भनेको पोजिटिभ, के हुने भयो प्लस आरएक्स इन्टु डिस्टेन्स तलदेखि माथिको टोटल 8 हो। अनि यसले के दिन्छ क्लकवाइज। अनि हेर्नु त यो 20 20 भनेको उता यस्तो गऱ्यो भने एन्टी क्लकवाइज, एन्टी क्लकवाइज दिन्छ। Anti clockwise is negative, negative means 20 into total length भनेको 8मा लागेको छ, पोइन्ट लोडमा कन्भर्ट भयो, 8को आधा गरेपछि त्यसको डिस्टेन्समा पुग्यौँ is equal to 0। अब यसलाई क्यालकुलेट गर्दाखेरि दुइटा उता लिएर पोजिटिभ गर्न मिल्यो, 20 into 8 into 4 plus यसलाई पनि प्लस 99.17 इन्टु 3। मैले यो दुइटालाई क्यालकुलेट गरेँ। अब डिभाइड 8 गर्नु पऱ्यो, डिभाइड बाई 8 गर्दाखेरि हाम्रो आरएएक्स है, आरएएक्सको भ्यालु कति आउँदो रहेछ 117.188 किलो न्युटन हाम्रो आरएएक्सको भ्यालु आउँदो रहेछ। कुन डिरेक्सनमा लाग्दो रहेछ, पोजिटिभ आयो भनेपछि यही डिरेक्सनमा लाग्दो रहेछ आरएएक्स। अब हामी यसै गरी आरइवाई के अरे आरइएक्स निकाल्छौँ। यसको लागि summation of FX equal to 0 गर्दा आइहाल्छ। अब एउटा मात्र हो नि त, summation of FX equal to 0 गर्दा आइहाल्छ, मोमेन्ट निकाल्न गाह्रो हुन्छ भने। अब हेर्नु त यो यतातिर लागेको छ आरए, अब उतातिरको लागि पोजिटिभ यतातिरको लागि नेगेटिभ भनेपछि यतातिरको आउने is equal to उतातिर जाने। आरएएक्सको भ्यालु राखिदिउँ 117.188 प्लस आरइएक्स, यो यतातिर आउने भयो, उतातिर जाने भनेको कुन हो, एउटै त हो नि। यो 20 हेर्नु त 20, यसलाई पोइन्ट लोडमा कन्भर्ट गरौँ। पोइन्ट लोडमा कन्भर्ट गर्ने हो भने 20 इन्टु 8। ल अब हेरौँ त यो जुन भ्यालु आएको थियो यो चाहिँ 20 इन्टु 8बाट घटाइदिनु पऱ्यो, कति हुँदो रहेछ आरइएक्सको भ्यालु 42 पोइन्ट, यहाँ लेखौँ आरइएक्सको भ्यालु 42.81 किलो न्युटन। यसलाई हामीले यतै देखाएको थियौँ नि, सरी है यो कुन डिरेक्सनमा देखाएँ मैले, यहाँ हेर्नु त हामीले एजुम गरेको डिरेक्सन त यता हो नि त, यता हो भनेपछि त यसलाई त यता देखाउनु पऱ्यो है। हामीले एजुम गरेको यता थियो क्या, मैले उता गरेको हो कि भनेर उता देखाएको, यता गरेको छ भने यता दिनु पऱ्यो। यो चारवटा भ्यालु आइसक्यो। अब यति हो हाम्रो काम भनेको, सबैभन्दा पहिलो काम भनेको। अब यसपछिको काम चाहिँ फ्री बडी डायग्राम बनाउने हो। फ्री बडी डायग्राम बनाउनको लागि हामी एकदम तयार छौँ। अब फ्री बडी डायग्राम बनाउनको लागि एउटा सजिलो बाटो जाने, कुनै एउटा बाटो जाने क्या, यहाँबाट गयो हुन्छ, यहाँबाट गयो हुन्छ, जहाँबाट गयो पनि हुन्छ, कुनै एउटा बाटो जानु। सजिलोको लागि के हुन्छ, यहाँ युडिएल सियुडिएल छ, मोमेन्ट सोमेन्ट हेर्नुपर्छ। अहिले यहाँबाट गयो भने हामीलाई सजिलो हुन्छ नि त, त्यही भएर यो पोइन्टबाट जाउँ है त। अब फ्री बडी डायग्राम बनाउनु पर्यो। फ्री बडी डायग्राम बनाउनुको लागि अब एकदम सजिलो छ, यहाँ एकदम ध्यान दिनुपर्छ है। यहाँ चाहिँ मैले यहाँबाट सुरु गरेँ। यो पोइन्टको नाम हाम्रो के थियो भने ई र डी, ई र डी हो। अब यहाँ लागेको फोर्सहरू मैले राखिदिएँ है त। यहाँ कुन कुन थियो भने यो आरइवाई हो नि, अनि एउटा यसमा यस्तो लागेको थियो नि, यति त हो नि होइन। अब यो भ्यालु राखौँ त, आरइवाई 129.17, यसमा 129.17, अनि आरइएक्स त हामीले निकाल्यौँ भर्खर 42.81। ल हेरौँ त, अब मैले अर्को पेन युज गर्छु, किनभने यो हामी फ्री बडी डायग्राम बनाउँदैछौँ। मैले यसमा भन्नु पऱ्यो, अब एफबिडी बनाउँदैछौँ। फ्री बडी डायग्राम भनेको यो होल फिगरलाई हामी स्प्लिट गर्छौँ, टुक्रा टुक्रा बनाउँछौँ र प्रत्येक टुक्रा फेरि के हुनुपर्छ त, इक्विलिब्रियम कन्डिसनमा हुनुपर्छ। अब इक्विलिब्रियममा बनाउनको लागि यसमा आउने मोमेन्ट, सियर फोर्स र एक्जियल फोर्सलाई ब्यालेन्स गर्छौँ है। यो प्रत्येक मेम्बरलाई हेरौँ त, अब यो मेम्बरमा लागेको फोर्स भनेको त यति नै हो नि, ई र डी हेर्ने हो भने त यति नै हो। भनेपछि अब सबैभन्दा पहिला के गर्नु पऱ्यो, यसलाई ब्यालेन्स गर्नु पऱ्यो। यो कन्सेप्ट दिमागमा राख्नु पऱ्यो। ब्यालेन्स गर्नको लागि के हुनु पऱ्यो, यसमा लागेको सबै मोमेन्ट पनि ब्यालेन्स हुनु पऱ्यो, सियर फोर्स यसको एक्जियल फोर्स ब्यालेन्स हुनु पऱ्यो। अब ब्यालेन्स गर्दाखेरि हेरौँ त, यसमा एक्जियल फोर्स भनेको त यसकै अलङमा लाग्ने हो नि त। यो 129.17 माथितिर लागिरहेको छ, यसलाई ब्यालेन्स गर्नको लागि त इक्वल एन्ड अपोजिट डिरेक्सनमा लाग्नु पऱ्यो नि त। तर लाउँदाखेरि यसको यो अर्को पोइन्टमा लाउनु पऱ्यो, कति यति नै लाउनु पऱ्यो, बल्ल पो यो डिरेक्सनमा ब्यालेन्स हुने हो। यो फोर्स यही डिरेक्सनमा ब्यालेन्स हुन्छ। 129.17 माथिबाट तलतिर देखायो भने अब यो डिरेक्सनमा ब्यालेन्स भयो। यो डिरेक्सनमा ब्यालेन्स भएर भयो त, हेर्नु त यो यस्तो डिरेक्सनमा त ब्यालेन्स भएको छैन नि, अब यसले त घुमाउँछ। हेर्नु त 42.81 ले माथितिर उचाल्छ, यसलाई माथितिर उचाल्छ भनेपछि नउचाल है भनेर यसको अपोजिट डिरेक्सनमा त देखाउनु पर्यो नि त। यता त लागेको छ भनेपछि यता देखाउनु पर्यो। लाउनु चाहिँ कति लाउनु पर्यो त, इक्वल एन्ड अपोजिट भनेको कति हो, 81। अब 42.81 लाएर भयो त। अब त हामीले यसले गर्दाखेरि यो फोर्सले गर्दाखेरि यसमा लाग्ने मोमेन्ट कति हो त? हामीले इक्विभ्यालेन्ट फोर्स सिस्टम मोमेन्ट भनेर हामीले अप्पर एन्डमा कता पढेको थियौँ है। अब यसमा काम लाग्यो नि त। अब हेर्नु त, यसले गर्दाखेरि यसलाई फोर्स त ब्यालेन्स भयो, तर यसले गर्दाखेरि यो पोइन्टमा मोमेन्ट पनि क्रिएट भइसकेको छ। मोमेन्ट क्रिएट भइसकेको छ भनेपछि कुन डिरेक्सनमा मोमेन्ट क्रिएट भएको छ? ब्यालेन्स गर्नको लागि इक्वल एन्ड अपोजिट डिरेक्सनमा मोमेन्ट दिनु पर्यो। यसले त यो पोइन्टमा हेर्नु त, यता यो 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 फोर्सले दिन्छ त, यो फोर्सले दिँदैन। यो फोर्सले त यही पोइन्टमा गइरहेको छ भने यसले दिँदैन, यसले चाहिँ दिन्छ। यसले कस्तो दिन्छ त? क्लकवाइज डिरेक्सनमा दिन्छ। भनेपछि यसलाई ब्यालेन्स गर्नको लागि एन्टी क्लकवाइजमा त दिनै पर्छ, एन्टी क्लकवाइज त दिनै पर्छ। तर कति दिने त? यसले कति दिउँछ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो कति हो त? 8 हो नि त, टोटल 8 हो। भनेपछि कति दिँदो रहेछ त? 42.81 इन्टु 8 गर्नुहोस्, 342.48 भनेको क्लकवाइज दिँदो रहेछ। ब्यालेन्स गर्नको लागि एन्टी क्लकवाइज दिनु पर्यो, 342.48 किलो न्युटन मिटर। यसलाई ब्यालेन्स भयो है। यो पुरै ब्यालेन्स भइसक्यो। अब हेर्नु त मजाले ब्यालेन्स भयो, भयो कि भएन? चेक गर्नुहोस् है, यदि भएको छैन भने जस्तो लाग्यो भने यो पोइन्टमा मोमेन्ट निकाल्नु 0 नै हुन्छ, जेरोबाटै काम सुरु गरेको हो। यो पोइन्टमा मोमेन्ट निकाल्नुहोस्, अब ब्यालेन्स भइसक्यो, 0 नै हुन्छ, ब्यालेन्स भइसक्यो, यस्तो सबै 0 हुने हो है। अब यसपछि के को काम भयो? यो सिडीको काम भइसकेपछि अब हामी बिडीको काम गरौँ है त। ल अब म यहाँ पुगेँ, यसलाई मैले बी भने, यसलाई डी भने, हाम्रो यो पोइन्टबाट एउटाबाट युडिएल सुरु भइसकेको छ, त्यो युडिएल भनेको 10 छ, 10 किलो न्युटन मिटर छ। यो पोइन्ट भनेको हाम्रो सी हो, जसमा इन्टरनल हिन्ज छ, इन्टरनल हिन्ज भनेको त्यसमा 0 हुन्छ। अब हेर्नु त, अब क्यारी ओभर गर्नु पऱ्यो। हेर्नु त, यो डी हो, यो पनि डी हो। यसमा हामीले 42.81 किलो न्युटन फोर्स लगायौँ। यसलाई ब्यालेन्स गर्नको लागि हामीले त्यसकै अपोजिट डिरेक्सनमा दिनु पऱ्यो। त्यो त एक्स्ट्रा दिएको कुरा हो नि त, त्यो मेम्बरलाई ब्यालेन्स गर्नको लागि 81, यो डी भन्ने पोइन्ट ब्यालेन्स भइसक्यो यो डिरेक्सनमा। अब हेर्नु त, माथिबाट 129.717 किलो न्युटन तल लगाएको थियौँ, यही पोइन्ट हो, त्यसलाई ब्यालेन्स गर्नको लागि सेम बट इन अपोजिट डिरेक्सनमा देखाउनै पऱ्यो 129.17 किलो न्युटन भनेर। अनि मोमेन्ट हेर्नु त, मोमेन्ट हामीले कस्तो गऱ्यौँ, कुन डिरेक्सनमा दियौँ? एन्टी क्लकवाइज डिरेक्सनमा देखायो नि। अब यसैलाई ब्यालेन्स गर्नको लागि फेरि यहाँबाट क्लकवाइज डिरेक्सनमा दिनु पऱ्यो, कति दिनु पऱ्यो? सेम भनेको 342.48 किलो न्युटन दिनु पऱ्यो। यति हामीले यहाँबाट यसलाई क्यारी गऱ्यौँ। अब यो आफ्नै मेम्बर हेरौँ, अब यसको काम सक्यो। अब हामी के गरौँ त, यो मेम्बरलाई ब्यालेन्स गर्नतिर लागौँ है त। यसलाई त हामीले यहाँबाट जस्ट क्यारी ओभर गऱ्यौँ, यो ब्यालेन्स भयो नि त। यो मेम्बर, यो डी भन्ने पोइन्ट हेर्नु त, यसले यसलाई ठ्याक्क क्यान्सल आउट गर्छ क्या, अनि पुरानो जस्तै फर्किन्छ। अब यसलाई ब्यालेन्स गरौँ बिडीलाई। अब बिडीलाई ब्यालेन्स गर्नको लागि सबैभन्दा पहिला हेरौँ एक्जियल फोर्स। एक्जियल फोर्सलाई ब्यालेन्स गरौँ। एक्जियल फोर्स भनेको अलङ the member. यहाँबाट हेर्नु त 42.81 लागिरहेको छ, यता कतै 42.12 छ त, 81 छ त छैन भनेपछि यसलाई त ब्यालेन्स हुनु पऱ्यो नि। यतिकै छोड्यो भने यो यतातिर मुभ हुन थाल्छ, यसलाई मुभ नहो भनेर यहाँबाट यतातिर दिनु पऱ्यो। यतातिर लागेको छ भने चाहिँ इक्वल एन्ड अपोजिट डिरेक्सनमा कति दिनु पऱ्यो? 42.81 नै दिनु पऱ्यो। यो along the member axial force balance भयो। एक्जियल फोर्स मात्र ब्यालेन्स भएर भएन, अब सियर फोर्सलाई ब्यालेन्स गर्नु पऱ्यो। हेर्नु त, यसले गर्दाखेरि यो माथितिर 129.17 लागिरहेको छ, अनि यसमा चाहिँ 8 किलोन्युटन अनि ओभर लेन्थ 3 भनेपछि तल कति आइरहेको छ हेर्नु त, 10 इन्टु 3 30 मात्र तल आइरहेको छ। भनेपछि अझै तल आउन बाँकी छ। कति तल आउन बाँकी छ त? 129.17 माइनस 30 भनेपछि 99.17 अझै कम छ क्या। त्यही भएर यसलाई ब्यालेन्स गर्नको लागि अब हेर्नु त, 99.17 किलोमिटर मैले तल लगाएँ नि, यो र यो जोड्नु त अब यो भनेको 30 है, पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि यो 10 किलोन्युटन मिटर भनेको त पर मिटर भनेको त 1 मिटरमा 10 किलोमिटर लागेको हो। ओभर लेन्थ भनेको कति छ त? 3 छ। 3 इन्टु 10 गऱ्यो भने 30, 30 प्लस यो गर्नुभयो भने बल्ल योसँग ब्यालेन्स भयो। अब एक्जियल फोर्स के अरे सियर फोर्स पनि ब्यालेन्स भयो। अब सियर फोर्स त ब्यालेन्स भयो, तर मोमेन्ट हेर्नु पऱ्यो। अब मोमेन्ट कति त यो पोइन्टमा मोमेन्ट कति? अब मोमेन्ट हेरौँ त, अब मोमेन्ट कसले कसले दिन्छ त? एउटा यसले दिन्छ त, यसले दिँदैन, यही पोइन्टमा आइराखेको हो नि त, मोमेन्ट दिँदैन। यसले दिन्छ। यसले कुन डिरेक्सनमा दिन्छ? 129। अब साइडमा निकाल्नु भयो भने पनि हुन्छ, क्यालकुलेटरमा गर्दाखेरि पनि हुन्छ। 129.7 इन्टु टोटल लेन्थ भनेको यहाँदेखि यहाँसम्म 6 हो। यसले एन्टी क्लकवाइज डिरेक्सनमा दियो। अहिले हामी क्यालकुलेटरमा एन्टी क्लकवाइजलाई पोजिटिभ गर्दैछौँ। यति is equal to, अब हेर्नु त यति आयो। अनि यो 342.48 भनेको क्लकवाइज डिरेक्सनमा, यसलाई त नेगेटिभ गर्नु पऱ्यो, 342.48 यो नेगेटिभ भयो। अनि यो 10 यसले के गर्छ? यसले पनि क्लकवाइज डिरेक्सनमा, यसलाई पनि नेगेटिभ गर्नु पऱ्यो। नेगेटिभ डिस्टेन्स कति त?
10 इन्टु 3 गरेर पहिला पोइन्ट लोडमा कन्भर्ट गर्नु पऱ्यो। 10 इन्टु 3 भनेको 30 भयो। अनि अब यहाँ पोइन्ट यहाँ मोमेन्ट निकाल्दैछौँ भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि त, यसको ठ्याक्क बिचसम्म, यहाँदेखि यहाँ 3 3 प्लस 1.5 यति भनेपछि 4.5 इन्टु 4.5 गरिसकेपछि कति आउँदो रहेछ त? 297, 297.54। अब 297.54 कहाँ दिनु पऱ्यो त? यो कता आएको हो? एन्टी क्लकवाइज आएको हो कि होइन? हामीले एन्टी क्लकवाइजलाई पोजिटिभ भनेर भनेको थियौँ, एन्टी क्लकवाइज पोजिटिभ नै आएको हो। यसो गर्दाखेरि पोजिटिभ आयो, के अरे एन्टी क्लकवाइज नै आयो। एन्टी क्लकवाइजलाई पोजिटिभ मानेर क्यालकुलेटरमा एन्टी क्लकवाइज यो भ्यालु पोजिटिभ नै आउँछ भन्नुको मतलब त एन्टी क्लकवाइज आएको हो नि त। यो सबैले गर्दाखेरि यसमा एन्टी क्लकवाइज मोमेन्ट दिँदो रहेछ। कति? 297। ब्यालेन्स गर्नको लागि कति? इक्वल एन्ड अपोजिट, एन्टी क्लकवाइजको अपोजिट कुन? क्लकवाइज। दिने कति त? त्यही 297 हो, 297.54 किलो न्युटन मिटर। हेर्नु त, अब बल्ल यो ब्यालेन्स भयो। अब हामी जाउँ अर्को मेम्बरमा। अब अर्को मेम्बर भनेको हाम्रो यही हो। यो मेम्बर भनेको यसको नाम के हो? ए भन्ने हो, यो बी भन्ने हो। अब यसमा लागेको पहिला हेर्नु, यसमा तल लागेको छ है त, एबीमा, एमा तल लागेको छ। त्यो तल लागेको कति थियो हाम्रो भनेपछि 90, अगाडिबाट हेऱ्यो भने 99.17 तल लागेको हो नि त, 99.17 हो कि होइन? तल लागेको हो। पहिला यसमा यति हो, पहिला लागेको फोर्स लेखौँ, त्यसपछि ब्यालेन्सिङ फोर्स पनि लेखौँ ल। अनि अर्को छ आरएएक्स, आरएएक्सको भ्यालु हामीले कति निकालेको छौँ यहाँ होला, ऊ यसमा पनि यो डिरेक्सनमा लागेको हो, 117.18188। ल यो त लागेको हो। अब पहिलो काम भनेको यो नलेखेर सुरुमा यो काम गर्ने है त, तपाईँहरू कन्फ्युज नहुनुहोस्। यसलाई पहिला क्यारी गरिहाल्ने। हेर्नु त यो पोइन्टमा पहिला सियर फोर्सलाई हेरौँ न, यो फोर्स यतातिर देखायो नि, देखायो कि देखाएन? यतातिर देखाइसकेपछि यसलाई ब्यालेन्स गर्नको लागि यो डिरेक्सनमा त लाउनै पर्यो। यो 42.81लाई यतातिर देखाएपछि यही पोइन्ट हो नि त, बी पोइन्ट यतातिर देखाउनु पर्यो 42.81, त्यहाँबाट जस्ट क्यारी गर्ने कि यहाँ अपोजिट डिरेक्सनमा। अब 99.17 कतातिर छ? तलतिर छ। ब्यालेन्स गर्नको लागि कतातिर हुनु पर्यो? माथितिर हुनु पर्यो। 99.17 भयो कि भएन? अब मोमेन्ट कतातिर छ? एन्टी क्लकवाइज के अरे क्लकवाइज छ। ब्यालेन्स गर्नको लागि कता हुनु पर्यो? एन्टी क्लकवाइज हुनु पर्यो। एन्टी क्लकवाइज कति हुनु पर्यो त? सेम एन्ड अपोजिट हुनु पर्यो। कति? 297.54 किलो न्युटन मिटर। यो भनेको किलो न्युटन हो, यो पनि किलो न्युटन हो, यसरी लेख्नु पर्यो है त। यति भयो। अब हेर्नु त यसमा अरू पनि छ है। यो हाम्रो यो त छुटाउनु भएन, यसले गर्दाखेरि यो त पेनै सकिसक्यो यति। अब यो कति छ त यसमा? यो पनि दिनु पर्यो त्यसमा। यो भनेको हाम्रो 20 किलो न्युटन मिटर छ। लेन्थ भनेको टोटल कति हो? लेन्थ टोटल त 8 हो नि त। अब ब्यालेन्स भयो कि भएन? ब्यालेन्स हुनुपर्छ क्या, लास्टमा ब्यालेन्स हुन्छ। हेर्नु है त कसरी ब्यालेन्स हुन्छ। यतातिर कति लागेको छ? 42.81। अर्को कति छ? प्लस त गर्नु पर्यो, प्लस 117.188 यतातिर लागेको छ, हो कि होइन? यतातिर लाग्यो। अब यसलाई यतातिर जति लाग्यो यतातिर पनि त्यति लाग्नु पर्यो नि। 20 इन्टु 8 भनेको के हो? 160 हो। 160 भनेको यहाँ हाम्रो कति आयो? 159.998 भनेको 160 नै हो। यतातिर ब्यालेन्स भइसक्यो। अनि एक्जियल फोर्स हेर्नु त 99.17 तल लागेको छ, यसलाई ब्यालेन्स गर्नको लागि माथितिर 99.17, यो पनि ब्यालेन्स भयो। अब मोमेन्ट हेर्नु त 297 यतातिर लागिरहेको छ। अब यसमा तपाईँले मोमेन्ट निकाल्नु भयो भने मोमेन्ट 0 नै हुन्छ है। यो भन्नुको मतलब यसमा त मोमेन्ट हाम्रो 0 नै हुने हो, हो कि होइन? मोमेन्ट 0 नै हुन्छ। यही पोइन्टमा तपाईँले मोमेन्ट निकाल्नु भयो भने यो फोर्सहरूको कारणले गर्दाखेरि हेर्नु त यति नै आउँछ। कसरी? ल है त, मैले यसलाई पोजिटिभ भने एउटालाई त पोजिटिभ भन्नु पऱ्यो, 117.188 इन्टु डिस्टेन्स कति हो? 8 हो। अनि माइनस यो भनेको 160 यसको पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि भयो, इन्टु 4 गर्दाखेरि कति आउने भयो? हेर्नु त 297.504। यो हाम्रो कुन डिरेक्सनमा थियो त? यसलाई मैले यसलाई पोजिटिभ मानेको हो नि त। यसलाई पोजिटिभ मान्नुको मतलब क्लकवाइज डिरेक्सनमा लागेको रहेछ। यसलाई ब्यालेन्स गर्नको लागि एन्टी क्लकवाइजमा अलरेडी छ माथिबाट है, त्यही भएर यो सबै ब्यालेन्स हुन्छ। लास्टमा ब्यालेन्स हुन्छ कि अलिकति पोइन्टमा पछाडि थोरै फरक पर्ला, यसले केही पनि फरक गर्दैन। हाम्रो यति भयो र सबै ब्यालेन्स भइसक्यो है, बुझ्नुभयो होला है त। अब हाम्रो के काम बाँकी रह्यो भन्दाखेरि अब हामी के गर्छौँ त, यो क्वेसनलाई सियर फोर्स त्यो केही पनि क्यालकुलेट गर्दैनौँ, एक्जाममा हामीलाई टाइम पनि हुँदैन। यदि axial force, shear force, bending moment calculation गर्ने भिडियो मैले अगाडि बनाइदिइसकेको छु। यसमा हामी डाइरेक्ट फिगर कसरी बनाउने है, त्यो क्यालकुलेसन गर्न थाल्यो भने हामीलाई अलिकति टाइम फेरि कन्ज्युम हुन्छ कि अब डाइरेक्ट फिगर कसरी बनाउने है हाम्रो टार्गेट। अब डाइरेक्ट फिगर बनाउनुको लागि सबैभन्दा पहिला यो फिगर उतार्ने, यो फिगरमा यो देखाउनु पर्दैन, यो सबै जस्ट यसको कति लेख्ने भन्दाखेरिमा यसरी लेख्ने, यस्तो गर्ने, यस्तो भयो, यति गर्नुहोस्। ल यो सेममा छ। अनि यसमा के छ हाम्रो, यो देखाउँदा भयो, यो देखाउँदा पनि भयो, यो अहिले फरक पर्दैन। र अब हामी के गर्दैछौँ, पहिला एक्जियल फोर्स बनाउँदैछौँ। यति कुरा बुझ्नुहोस्, एक्जियल फोर्स बनाउँदैछौँ। अब एक्जियल फोर्स बनाउँदाखेरि यो मेरो ए बी, यसमा बिचमा कति सी छ है, बिचमा सी छ, यो डी हो र लास्टमा गएर हाम्रो ई हो। अब एक्जियल फोर्स बनाउँदाखेरि प्रत्येक मेम्बरलाई हेर्नुहोस् क्या, अब फ्री बडी डायग्राम बनाइसकेपछि अरू केही हेर्नै पर्दैन क्या हामीले है, क्यालकुलेसनै गर्नु पर्दैन। अब हेर्नु त एक्जियल फोर्स भनेको अलङ the member कति लागेको छ हो कि होइन। अब एबीलाई हेर्दैछौँ भने यसको अलङ the member कति छ, 99.17। अब यो कम्प्रेसन हो कि टेन्सन हो, हेर्नु त कम्प्रेसन हो भने चाहिँ भित्रतिर लाग्थ्यो है, दुइटै एउटैतिर आउँथ्यो, तर टेन्सन हो भनेपछि दुइटै बाहिर आउटवार्ड लागेको छ भनेपछि टेन्सन भयो। टेन्सन भनेको हाम्रो टेन्सन जोन भनेको आफूभित्र बस्ने पोजिटिभ हाम्रो के हुन्छ माथितिर हुन्छ नि त, यो भनेको टेन्सन भइसकेपछि माथितिर बनाउने। कति गइरहेको छ त 99.17 भनेपछि हाम्रो यहाँदेखि 99.17 माथि जान्छ। बिचमा कतै अरू फोर्स आएको छैन नि त, हेर्नु त बिचमा कतै केही छ त, 99.17 छ। यो एक्जियल उसलाई मात्र हेर्नु है, एक्जियललाई मात्र, अर्को सिधै उतापट्टि पनि 99.17 छ भनेपछि यो हाम्रो कति भयो त, एकतिर लेख्दा हुन्छ, नभए दुइटैतिर लेख्यो भने 17, यो पनि हाम्रो 99.17 नै भयो किलोन्युटन, यो पनि किलोन्युटन। पोजिटिभ देखाइदिनुहोस्। अनि तपाईँसँग पेन्सिल हुन्छ, पेन्सिलले यसलाई यसो कोरिदिनुहोस् है त। मसँग पेन्सिल थियो, उयो यस्तो गर्नुहोस्, पेनले गर्दा पनि यो फिगर चाहिँ तपाईँले पेन्सिलले बनाउनुहोस् है। अनि अब यसपछि हाम्रो हेर्नु पऱ्यो एबीलाई, के अरे बिसीलाई, हामी एक्जियल मात्रै हेर्दैछौँ अहिले। एक्जियल हेर्नु त यहाँ कति छ 42, यहाँ पनि 42। के भइरहेछ कम्प्रेसन, कम्प्रेसन भनेको भित्र ठेलिरहेछ नि, ठेल्नु भनेको नेगेटिभ, नेगेटिभ तल आउने भयो। पोइन्ट हाम्रो यो हो है, अब यो पोइन्ट होइन, यहाँ 42 तल आउने भयो। यो 99 थियो भने 42 योभन्दा अलिकति सानो बनाइदिनुहोस्, यहाँबाट पनि 42 भनिसकेपछि यहाँबाट कति आउने भयो यसो गरिदिनुहोस्, यही नै हो। यो हाम्रो के भयो त अब नेगेटिभ भयो। अब यसलाई यहाँ लेख्नु 42.81 भनेर 42.81, अनि यसलाई यसो कोरिदिनुहोस्, यो पनि हाम्रो भयो। अब त्यसपछि हाम्रो अर्को छ इडी, डिई मेम्बर। डिईमा कति छ 129, 129, दुइटैतिर 129। कस्तो भइरहेछ कम्प्रेसन, कम्प्रेसन भनेको नेगेटिभ, नेगेटिभ जोनमा बनाउँछौँ। यो अरूभन्दा 129 भनेको सबैभन्दा ठुलो बनाइदिनुहोस् ल, हेर्दाखेरि पनि अलिकति म्याच खाओस् न होइन। 129 यो के हो त नेगेटिभ हो। यसलाई पनि यस्तो सबैलाई फरक फरक ह्याचिङ गर्नुभयो भने अझ राम्रो है, प्रत्येक मेम्बरलाई, नत्र केही फरक पर्दैन। यो एक्जियल फोर्स एएफडी यो कति थियो 129.17। ल यति देखाइसकेपछि हाम्रो काम तमाम भयो एएफडीको लागि है त, बुझ्नुभयो होला है त। एएफडी बनाएको त एकदम सिम्पल भइहाल्यो, हामीले क्यालकुलेसनै नगरेर बनायौँ। अब यसै गरी हामी सियर फोर्स बनाउँछौँ। सियर फोर्सको लागि पनि ल मैले यहीँनिर बनाइदिएँ है त। यस्तो छ फिगर, यस्तो गएको छ, अनि यहाँबाट धेरै गर्नु परेन, यति भए पुग्छ है, यति। ल यो ए हो, यो बी हो, बिचमा हाम्रो सी भन्ने छ, यसमा डी छ, यता ई छ। यसको लागि पनि हामीले प्रत्येक मेम्बर हेर्ने सियर फोर्सको लागि। अब सियर फोर्स यसको ट्रान्सभर्स डिरेक्सनमा लागेको फोर्सहरू हेर्ने, हेर्नु त यहाँबाट कति लाग्यो त 117 पोइन्ट समथिङ माथितिर लाग्यो। माथितिर लाग्नुको मतलब के हो त हाम्रो पोजिटिभ हो। पोजिटिभ हामी कहाँ देखाउँछौँ माथितिर देखाउँछौँ। मैले 117.188 मैले माथि लगेँ। अब बिचमा के छ, बिचमा युडिएल छ, बिचमा युडिएल छ तर कुनै चेन्ज भएको छैन नि त, सिधै पोइन्ट त अर्को यतै हो, बिचमा कतै अरू फोर्स त छैन नि त एक्स्ट्रा, भनेपछि सिधै बीमा हो। अब बीको जस्ट लेफ्टमा निकाल्ने हो भने 117.888 बाट यो माथितिर गइरहेको छ, यो त तलतिर आउँछ, योबाट 60 घट्छ है त। योबाट घटाएर हेर्ने हो भने पनि हेर्न सकियो। 60 घटाउँदाखेरि कति आउने भयो त 160, 117.188 माइनस त्यसलाई त पोइन्ट वानमा कन्भर्ट गर्ने हो नि त, 20 इन्टु 8 गरेर यो भनेको 42.8, हेर्नु त 42.812, यो त नेगेटिभ आयो नि त। नेगेटिभ आउनुको मतलब त यहाँबाट तल आउनु हो यो पोइन्टमा, अनि राइटमा जेरो हुन्छ है त, राइटमा जेरो हुने भइहाल्यो। अब यहाँबाट के जाने भयो त सिधै यसरी जाने भयो क्या। अब युडिएलमा छ भने यसरी जाने भयो, यसमा कति छ त 42.81812, यो त लेफ्टमा भयो। अब राइटमा गयो भने जेरो हुन्छ। किन जेरो हुन्छ हेर्नु त, यसमा 42.81 भनेको फेरि इन्ट्रोड्युस भइसक्यो नि, माथितिर जेरो हुन्छ। यसरी हाम्रो यो भयो। अब यसमा पोजिटिभ यो भयो, नेगेटिभ यो भयो, यो मेम्बरको लागि काम सक्यो। यसमा हाम्रो फेरि यो यो भनेको स्यालियन्ट फिचर भयो क्या। यो पोइन्टमा अब बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ, यसमा सियर फोर्सले चेन्ज गर्यो है, आफ्नो साइन चाहिँ चेन्ज गर्यो पोजिटिभदेखि नेगेटिभ। ल अब हामी बिडीको लागि जाउँ। बिडीको लागि हेरौँ त माथितिर छ कि तलतिर छ? तलतिर छ। तलतिर भनिसकेपछि के गर्नु पर्यो? अब तल आउनु पर्यो। तल कति आउनु पर्यो? 99.17। हेर्नु त यहाँ 99.17 तल आयो। लेफ्टमा त 0 थियो, राइटमा जाँदाखेरि 99.17 तल आयो भनेपछि तल आउँ अलिकति यता ल 99.17। अनि बिचमा कुनै छ? सीसम्म त केही पनि छैन, सीसम्म त यत्तिकै जान्छ, सीसम्म यत्तिकै जाने भइहाल्यो, यसरी जान्छ सीसम्म है त। सीसम्म यसरी गयो। सीसम्म पछि के हुन्छ? हाम्रो युडिएल छ नि त, यो युडिएल छ भनेपछि अब यसको नेचर चेन्ज हुन्छ क्या, कर्भको नेचर चेन्ज हुन्छ। यहाँसम्म त सिधा थियो, केही पनि थिएन। अब यहाँपछि युडिएल छ, अब युडिएल छ भनिसकेपछि यसको नेचर कस्तो हुन्छ भन्दाखेरिमा हाम्रो इन्क्लाइन जान्छ। अब इन्क्लाइन यसको यहाँसम्म हाम्रो लेफ्ट र राइटमा यही फोर्स हुन्छ 99.17। अब यसको डीको जस्ट लेफ्टमा निकाल्ने हो भने 99 कति 99.17बाट हाम्रो 30 घट्छ, 30 99.17 माइनस 30 गर्नुभयो भने 99.17 पनि नेगेटिभै हो, नेगेटिभ हो, सबै नेगेटिभै हो क्या, भनेपछि दुइटै नेगेटिभ हुने भयो भने त 99.17 माइनस 30 गर्दाखेरि 119। अब यहाँबाट 129.7मा जाने भयो। डीको लेफ्टमा 129.7 छ भनेपछि अलिकति योभन्दा त तल जान्छ नै है। यो हाम्रो कतिको थियो? 99.17 को थियो। अब यहाँबाट हाम्रो यहाँ पुग्छ क्या सिधै। अब जाने कसरी भयो त? प्याराबोलिक जान्छ कि क्युबिक जान्छ कि सिधा जान्छ? सिधा त जाने भएन। अब युडिएल छ, सियर फोर्स बनाउँदैछौँ भनिसकेपछि यो यस्तो जाने भयो है त, यसरी जाने भयो। अब यो भनेको यो जुन कस्तो भयो हाम्रो, अब यसलाई पनि यसो गर्नुहोस् अनि यो नेगेटिभ भयो, अनि यसको भ्यालु लेख्दा हुन्छ, यो 99.17 नै हो। यो भ्यालु भनेको 129.17। यसको राइटमा कति हुने भयो? राइटमा सिधै माथि जाने भयो कि। अब किन माथि जान्छ जेरोमा? हेर्नु त यसको राइटमा यो जोड्ने हो नि त, अब यसमा त्यो त माथि लागेको छ भनेपछि त्यही जोड्ने हो भने सेम फोर्स जोड्ने हो, माथि गएपछि जेरो हुने भयो। यसको पनि सकियो। अब डिईको लागि हेरौँ त, डिईको लागि यहाँ छ। डिईको लागि कति छ? पहिला 42.81 माथितिर लागेको हो कि होइन? 42.18 त माथितिर लागेको हो, माथितिर लाग्नु भनेको त पोजिटिभ हो, पोजिटिभलाई हामी माथितिर देखाउँछौँ, बिचमा कुनै फोर्स छैन। अनि यतातिर यसको लेफ्टमा हेर्नुभयो भने केही छैन, सिधा आउँछ। अनि यसको राइटमा हेर्नुभयो भने फेरि 42.81 हेर्नु त यहाँ 42.81 तलतिर आउँछ, भनेपछि जेरोतिर फर्किने भयो। यो भनेको 42.81 42.8 42.81 नै त थियो नि, 42.81। यो के बल्ल एउटा चाहिँ पोजिटिभ भयो है त। यसलाई यसो गर्नुहोस्, यो पनि सकियो है, सियर फोर्स सकियो। यसलाई भनिदिनुहोस् यहाँ सियर फोर्स डायग्राम भनेर। अब हाम्रो आयो बेन्डिङ मोमेन्ट डायग्राम, अरूभन्दा अलिकति कम्प्लेक्स हुन्छ है यो चाहिँ बनाउनुको लागि, नत्र केही पनि गाह्रो छैन यो पनि। यो चाहिँ भयो बेन्डिङ मोमेन्टको लागि पनि हेर्ने भनेको त फिगरै हो नि त, फिगरै हेर्ने हो। हामीले जुन फ्री डायग्राम बनाएको छ यो पोइन्टमा कति बेन्डिङ मोमेन्ट हेर्नु त, यो पोइन्टमा बेन्डिङ मोमेन्ट त जेरो, ए भन्ने पोइन्टमा जेरो हो नि त, जेरो यहाँबाट सुरु हुने भयो। अनि हाम्रो सिधै गएर बी भन्ने पोइन्टमा कति त निकाले पनि भयो। अब बी भन्ने पोइन्टमा हाम्रो बेन्डिङ मोमेन्ट 297, हेर्नु त 297 छ नि, 297 यसको जस्ट लेफ्टमा निकाल्ने क्या पहिला। यो फोर्सहरूको कारणले गर्दाखेरि 297 आएको हो कि होइन? 297 आएर त यसलाई ब्यालेन्स गर्नको लागि यसलाई एन्टी क्लकवाइज डिरेक्सनमा दिएको हो नि होइन। यहाँबाट आउने जुन छ त्यो भनेको क्लकवाइज डिरेक्सनमा आउँछ, त्यही भएर यसलाई ब्यालेन्स गर्नको लागि एन्टी क्लकवाइजमा दिएको हो। अब लेफ्ट जुनसुकै पोइन्टमा मोमेन्ट छ नि त्यो पोइन्टमा जस्ट लेफ्ट र जस्ट राइट निकाल्ने क्या। अब यसको जस्ट लेफ्ट निकाल्दाखेरि हेर्नु त यो फोर्सले गर्दाखेरि 297.54 नै आउँछ, कन्फर्मै आउँछ। किन? त्यसलाई ब्यालेन्स गर्नको लागि त यो दिएको हो नि। यो कुन डिरेक्सनमा आउँछ अरे? क्लकवाइज। यसमा क्लकवाइज एन्टी क्लकवाइज भन्दा पनि मेन गरी स्यागिङ र हगिङ हेर्छौँ। अब यस्तो भयो भने स्यागिङ यसको नेचर है, स्यागिङ भनेको यस्तो हुन्छ, हगिङ भनेको यस्तो नेचरको बनिदिन्छ क्या है। अब हाम्रो हेर्नु त यो पोइन्टमा मोमेन्ट लिँदैछौँ, यस्तो यो गर्नु भनेको त स्यागिङ गर्नु हो। कति गर्छ र 197.54, बीको जस्ट लेफ्ट हो 197.54। अनि यसको राइट गयो भने यही फोर्स त यो एन्टी क्लकवाइज, यो क्लकवाइज थियो भने चाहिँ यो एन्टी क्लकवाइज क्यान्सल आउट भएर जेरो हुन्छ, यो पोइन्टमा जेरो हुन्छ। भनिसकेपछि यहाँबाट हेर्नु त सिधा जाने हो कि कस्तो जाँदो रहेछ। अब हेर्नु त बिचमा युडिएल छ नि, युडिएल छ, यसको नेचर सिक्नु छ है, यो युडिएल छ। अनि हामीले यहाँ हेर्नु त यो सियर फोर्स बनाउँदाखेरि सिधा गएको थियो नि, यो भनेको सिधा जानु भनेको कति 1 डिग्रीको कर्भ बन्नु हो नि।
यो 1 डिग्रीको कर्भ बनेको थियो सियर फोर्स। सियर फोर्स भनेको के अरे बेन्डिङ मोमेन्ट भनेको सियर फोर्सको इन्टिग्रेसन हो। यसमा 1 डिग्रीको कर्भ बनेको थियो भने त्यही युडिएलमा हो नि त। अब त्यही युडिएलमा यसमा के बन्छ त 2 डिग्रीको कर्भ बन्छ। 2 डिग्रीको कर्भ भनेको प्याराबोलिक कर्भ बन्छ, यसरी बुझ्नुहोस्। अब प्याराबोलिक कर्भ बनाउनु पर्यो, यहाँबाट यस्तो जाने भयो यो पोइन्टसम्म, यसरी जाने भयो, यो पोइन्टबाट 0 भएर जाने भयो यहाँ है। अब कुनै एउटा पोइन्टमा आएर म्याक्सिमम होला, त्यो ठिक छ है त। यहाँ यसको भ्यालु राखिदिनुहोस्, कति आएको थियो हाम्रो 297.54 कति थियो, यसमा 0 नै हो होइन। यो ए यो बी, यसको काम सकियो। अब बिसीको काम गरौँ, के अरे बिडीको काम गरौँ। बिडीको काम गर्दाखेरि सुरु यहीँबाट गरौँ। यसको लेफ्टमा कति, लेफ्टमा 0 भइहाल्यो, अलिकति राइट गयो भने 297.54 तल आयो। फेरि हेर्नु त, बुझ्नु भएको छ है। लेफ्टमा हेऱ्यो भने केही छैन, राइट यसमा मोमेन्ट छ नि त, त्यही भएर जस्ट लेफ्ट र जस्ट राइट हेर्ने क्या। यसमा चाहिँ जुन पोइन्टमा मोमेन्ट छ त्यसमा चाहिँ जस्ट लेफ्ट जस्ट राइट। अब यसमा जस्ट लेफ्ट हेऱ्यो भने अगाडि केही पनि छैन, अब जस्ट राइट हेऱ्यो भने यो आउने भयो। यो आउनु भन्नुको मतलब हामी अर्को कुरा मैले के भन्न छुटाएँ भने हामी बेन्डिङ मोमेन्टलाई स्यागिङलाई जेनरली तलतिर बनाउँछौँ, नेगेटिभ जोनमा बनाउँछौँ है। भनेको हाम्रो यो भनेको पोजिटिभ हो, पोजिटिभ साइडलाई हामी बेन्डिङ मोमेन्टमा चाहिँ जेनरली तलतिर बनाउँछौँ, यति कुरा बुझ्नुहोस् न। अब यसले के गर्छ त, यसको जस्ट राइटमा निकाल्दैछौँ, जस्ट राइटमा निकाल्दाखेरि यो 297 पोइन्ट समथिङ यो कति छ, यसले के गर्छ त, यसलाई क्लकवाइजतिर देखाएको छ नि त, क्लकवाइज भनेको यतातिर गर्नु भनेको यसले के गर्छ, स्यागिङ गराउँछ। स्यागिङ हाम्रो तलतिर हुन्छ, पोजिटिभ हो नि त, पोजिटिभलाई तल गर्छौँ है। 297.54 तलतिर आयो है। अनि एउटा बिचमा हाम्रो सी भन्ने पोइन्ट छ नि है, एउटा यो बिर्सिनु भएन, यो पोइन्टलाई चाहिँ एकदम ख्याल गर्नु पर्यो। यो सी भन्ने पोइन्टमा हाम्रो मोमेन्ट 0 हुन्छ भन्ने थाहा छ नि हामीलाई त, हो कि होइन? मोमेन्ट 0 हुन्छ भनिसकेपछि यहाँबाट कर्भ त जान्छ जान्छ, यहाँ त जान्छ पक्कै पनि। अब हेर्नु त यहाँ सियर फोर्स के छ, सियर फोर्स सिधा गएको छ, यसको डिग्री कति, यसको डिग्री 0, यसको डिग्री कति हुनु पर्यो, 1 हुनु पर्यो नि त, यसरी जानु पर्यो है, यहाँसम्म यसरी जानै पर्यो। अब डीमा हेरौँ, सीमा त सियर फोर्स 0 हुन्छ किनभने यसमा हिन्ज छ। अब डीमा कति हुन्छ, यो सबै क्यालकुलेट गर्ने, सबै क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ, यो सबै क्यालकुलेट गर्दाखेरि कति आउने भयो भन्नु त ल, उति 342.48, 342.48 आउँछ। यो 342.48लाई ब्यालेन्स गर्नुको लागि पो 342.48 दिएको हो नि त होइन। अब 342.48 नै आउँछ यो पोइन्टमा, यो सबै क्यालकुलेसन गऱ्यो भने। अब 342.48 कुन डिरेक्सनमा आउँछ, यो ब्यालेन्सिङ क्लकवाइज छ भने चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा आउला। एन्टी क्लकवाइज भनेको हेर्नु त, यसमा एन्टी क्लकवाइज भनेको यो हो, यसले के गराउँछ त, हगिङ गराउँछ नि। हेर्नु त यो मोमेन्टलाई यस्तो बनाउँछ कि बनाउँदैन, यस्तो बनाइदिन्छ होइन। यस्तो बनाउँछ भनेको मतलब हगिङ, हगिङ भनेको नेगेटिभ, नेगेटिभ भनेको हामी माथितिर देखाउँछौँ। कति देखाउँछौँ माथितिर, 342.48 माथि देखाउँछौँ। अब यहाँबाट कसरी जाने भयो त, सिधा जान्छ त, सिधा त जाँदै जाँदैन। किन जाँदैन, बिचमा युडिएल छ, युडिएल भइसकेपछि सिधा जाँदैन। ऊ यहाँ हेर्नु त यो कस्तो गएको छ, इन्कलाइन, इन्कलाइन भनेको के हो त, 1 डिग्रीको कर्भ। अब यसको इन्डिकेसन हो भनेपछि यो 2 डिग्रीको कर्भ बन्छ। अब माथिबाट जान्छ कि तलबाट जान्छ भन्ने कन्फ्युजन फेरि, कसरी जान्छ, यसरी जान्छ कि यसरी जान्छ नि त होइन, यो त कन्फ्युज त हुन्छ। यो पोइन्ट के छ हाम्रो होरिजेन्टलसँग नजिक छ नि, होरिजेन्टलसँग जुन नजिक छ त्यसलाई होरिजेन्टलसँग नजिक नजिक गराउँदै गराउँदै लिनुहोस् ल, सिम्पल सक्यो है। यो होरिजेन्टलसँग नजिक थियो भने यसलाई यसो होरिजेन्टलसँग नजिक गराइ गराइ ल्याउँथ्यौँ, जुन होरिजेन्टलसँग नजिक छ त्यसलाई होरिजेन्टलसँग नजिक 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 गराउने। अब त जानै पऱ्यो माथि प्याराबोलिकै बनेर। यो चाहिँ हाम्रो नेगेटिभ हुन्छ, यो चाहिँ पोजिटिभ हुन्छ। यति पनि सकियो। यसमा हाम्रो 0 नै हुन्छ होइन त, यसमा 0 हुने भयो। अब यसपछिको काम अनि एउटा हेर्नु त, यसमा हाम्रो के भएको थियो, सियर फोर्स 0 भएको थियो नि, त्यही पोइन्टमा यहाँ बेन्डिङ मोमेन्ट 0 हुन्छ। यो कुरा पनि ख्याल गर्नुहोस् है। यसमा कहाँनिर सियर फोर्स 0 भएको थियो भनेर निकाल्नुपर्छ, एकछिनपछि निकालौँला, ठिक छ त्यो। यति भयो। अब हाम्रो डिईको लागि हेरौँ त, डिईको लागि डी भन्ने पोइन्टमा के छ त, डी भन्ने पोइन्टमा हेरौँ। डी भन्ने पोइन्टमा जस्ट लेफ्टमा त छैन, जस्ट राइटमा जानुभयो भने तपाईँको कति छ भन्दाखेरिमा 342.48 छ। 342.48 भनेको कुन डिरेक्सनमा लागिरहेको छ, एन्टी क्लकवाइज। यसले एन्टी क्लकवाइज डिरेक्सनलाई के गर्छ, यसलाई एन्टी क्लकवाइज गर्नु त ल, यसलाई के गराउँछ त, एन्टी क्लकवाइज भनेको त यो डिरेक्सन हो नि। यस्तो गर्नु न ल, यस्तो गर्नुभयो भनेको यसलाई के गराउँछ, यसले हगिङ गराउँछ। हगिङ भनेको नेगेटिभ, नेगेटिभ भनेको आफूभित्र बस्ने, आफूभित्र बस्ने अनि माथितिर बनाउनु पऱ्यो। हगिङको लागि त माथितिर जानु पऱ्यो, कति जानु पऱ्यो, 342.48 जानु पऱ्यो। अनि यो पोइन्टमा कति, यो पोइन्टमा त 0 हो भनेपछि सिधै यहाँ आउने भयो, हो कि होइन। अब हेर्नु त यहाँ सियर फोर्स सिधा आएको थियो नि 0 डिग्रीको कर्भ, यो आउँदाखेरि कसरी आउने भयो त, इन्क्लाइन आउने भयो क्या, यसरी आउने भयो। यो भनेको कुन नेगेटिभ डिरेक्सनमा यहाँ 0 आउने भयो। बुझ्नु भएको छ होला है।
यति बुझ्नु भएको छ भने मेरो पेन्सिल हरायो, म पेनले नै गरिदिन्छु है त। अब यो पेन्सिलले गर्दाखेरि अलिकति राम्रो देखिन्छ। पेन्सिल कहाँ पऱ्यो पऱ्यो पेन्सिल, ठिक छ। ल यसलाई यसो ह्याच मात्र गर्न खोजेको, यति चाहिँ गरिदिनु, यो ह्याच गरिदिनु। यो भनेको हाम्रो BMD भयो है त। यति हाम्रो क्यालकुलेसन यति नै हो अब हाम्रो, हुन त। हामीले के गर्यौँ, सियर फोर्स क्यालकुलेसनै गरेनौँ क्या, बेन्डिङ मोमेन्ट पनि क्यालकुलेसनै गरेनौँ, जस्ट हामीले यही फ्री बडी डायग्रामबाट सबै काम तमाम गऱ्यौँ। अब कहिलेकाहीँ के भन्छ भन्दाखेरि नि 15 मार्क्सको क्वेसन सोधिसकेपछि लोकेट the salient feature भन्छ। त्यो स्यालियन्ट फिचर भनेको कुन कुन पोइन्टमा सियर फोर्स म्याक्सिमम अथवा bending moment maximum shear force zero भनेर सोधे हो क्या। अब यो पोइन्टमा त सियर फोर्स जेरो भएको छ नि त, यो पोइन्टदेखि यो पोइन्टसम्म कहाँनिर जेरो भयो भनेर सोध्छ। यो एक्स हो भनेर भनौँ, यो एक्स भइसकेपछि यहाँदेखि यहाँसम्म कति हो, टोटल 8 हो भनेपछि 8 माइनस एक्स भयो। अब यो पोइन्ट निकालाउँछ ल। अब सिमिलर ट्रायङ्गल त हामीलाई थाहा छ नि, यहाँदेखि यहाँसम्म भनेको 117.118 divide by x is equal to, यसको पनि यस्तै हेर्नु पऱ्यो सेम, यहाँदेखि यहाँसम्म कति त, यहाँदेखि यहाँसम्म भनेको यही 42 त हो नि होइन, 42.812 डिभाइड बाई लेन्थ कति 8 माइनस एक्स। अब यहाँबाट एक्सको भ्यालु आउँदैन त, आइहाल्छ नि होइन। अब यसले यसलाई क्यालकुलेट गरौँ, 117.118 इन्टु 8 गर्दाखेरि जति आउँछ, मैले यसमै राखेँ है त डाइरेक्ट, यसमै राख्छु म direct. X is equal to यसले यसलाई क्यालकुलेट गर्दाखेरि यति आएको हो, अनि यसले पनि यसलाई क्यालकुलेट गर्छ, उता जाँदाखेरि पोजिटिभ हुन्छ, डिभाइडमा सिधै के यो र यो जोडिन्छ, 42.812 प्लस 17.118। ल यो जति आउँछ हाम्रो एक्सको भ्यालु भयो। एक्सको भ्यालु फेरि आउने जति आउनु पऱ्यो नि, फेरि यो जथाभावी त आउनु भएन है। यहाँ हेर्नु त, ठिकै मिल्ने गरी आएछ ल, 5.858 मिटर। यो किन मैले मिल्ने गरी आएको भनेको नि, हाम्रो बेन्डिङ मोमेन्ट म्याक्स के अरे सियर फोर्स जेरो हुने भनेको, सियर फोर्स जेरो हुने भनेको यो टोटल 8 हो नि त, 8 भनिसकेपछि कतै बिच बिचतिर भन्दा पनि अलिक कतै आउनु सक्ला ल, यहाँ बिचतिर टोटल यो 8 छ भनेपछि 8 भन्दा बढी आइदियो भने त मिल्दै मिलेन नि होइन, त्यही भएर 8 भन्दा कम छ, ठिक छ। यसमा चाहिँ हाम्रो के हुँदो रहेछ, सियर फोर्स जेरो हुँदो रहेछ। फेरि लाइटले अलिकति काम गर्न छोडेको रहेछ है मेरो, सरी। ल यति नै हो हाम्रो क्यालकुलेसन है त। यो यस्तो क्वेसन चाहिँ अहिलेको न्यू सिलेबस अनुसार हाम्रो टोटल 15 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ है त। यति गऱ्यौँ। अब भिडियो कस्तो लाग्यो बुझ्नुभयो होला I hope होइन, बुझाउने कोसिस गरेँ मैले चाहिँ मेरो तर्फबाट, अब तपाईँले कति बुझ्नुभयो है। ल thank you, भेटौँला नेक्स्ट भिडियोमा।